लेडिजमा एकदम स्पेसल साथी भनौँ न है, सुजिता मगर, नाम पनि मेन्सन गर्न नै चाहे because आफ्नो साथीलाई किन नाम नभन्ने है।
लुरीको नाम भन्नु त।
त्यस्तो त नभन्नु न भाइ। होइन त्यो यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ।
मायाले पनि गाली गर्न सक्छ। सेवा सेमुना आदरणीय दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। युङछाममा म छु क्रिस्टी किराँती लिसरा भने हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ तपाईँ हाम्रो परिचित नाम, तपाईँहरूले चिन्नुभएको नाम, एकदमै ह्यान्डसम हुनुहुन्छ, एकदम क्युट हुनुहुन्छ, मखमली आवाजको धनी हुनुहुन्छ, साथै उहाँकै गीतहरूमा निर्देशक गर्नुभएको निर्देशक रोजल थापा हुनुहुन्छ भने हामीसँग आज हुनुहुन्छ तपाईँ हामीले चिनेको नाम सुनिल छिदाल हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। हजुरहरू दुईजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिदी।
Thank you क्रुटीजी। अनि हङ्कु टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोता महानुभावहरू लगायत सङ्गीतलाई माया गरिदिनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म निर्देशक रोजल थापाको न्यानो अभिवादन।
म पनि हजुरहरूकै सानो अनि प्यारो मान्छे सम्पूर्ण नेपाली दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते, लसो झोडले अनि सेवा सेवाहरू भन्न चाहन्छु। हङ्कु टेलिभिजन हेरेर धेरै माया अनि साथ सपोर्ट यसरी नै गरिराख्नु होला भन्न चाहन्छु म पनि।
हजुर, सुनिल भाइलाई सोध्न चाहेँ, बाल्य प्रेम कस्तो चलिरहेछ यतिखेर?
बाल्य प्रेमको अहिलेसम्मको रियाक्सन, अहिलेसम्मको कमेन्टहरू धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। आशा छ अझै पनि मन पराइदिनु हुन्छ होला भनेर। अहिले चाहिँ लाइक पिकअप चाहिँ त्यति राम्रो लिएको छैन because सम्पूर्ण नेपाली दर्शकहरूलाई अवगत गराउन नसकिएर पनि होला। अब हजुरहरूको माध्यमबाट अवगत गराउँदैछु।
हजुर, यो बाल्य प्रेम र सुनिल छिदाल भाइसँग कसरी जोडिनुभयो तपाईँ?
सुनिल छिदाल भाइसँग मैले बाल्यप्रेमभन्दा अगाडि मेरो सपनाबाट जोडिएको थिएँ, जुन क्रममा मलाई यो म्युजिक भिडियो निर्देशनको लागि कुरा गर्नुभएको थियो हाम्रो जय भाइले, अनि हाम्रो कर्ण सञ्जाल भाइ जुन मेरो सपनाको गीतकार र सङ्गीतकार पनि हुनुहुन्छ, उहाँहरूसँग भेट भए लगत्तै मेरो सपनाको म्युजिक भिडियो गर्ने क्रममा मैले भाइलाई भेटाएको थिएँ। सो अहिले पछिल्लो समय पनि यो बाल्यप्रेम पनि सँगै गऱ्यौँ, भाइकै गाउँमा गएर गरेको छौँ। त्यही हो हाम्रो मेरो सपनाबाटै हाम्रो भेटघाट भएको थियो।
पहिला पनि के निर्देशन गर्नुहुन्थ्यो कि कसो?
हजुर, म धेरै सानो उमेरदेखि नै निर्देशनमा लागिरहेको थिएँ। पहिला स्पोर्ट बोयदेखि लिएर विभिन्न सिरियलहरूमा टेक्निसियनदेखि लिएर एसिस्टेन्ट हुँदै पछि म्युजिक भिडियोमा जमर्को मारेर म्युजिक भिडियोमा लगभग 9 वर्ष भयो म्युजिक भिडियोहरू गर्दै बसिरहेको छु।
सुनिल भाइ आफै पो मोडलिङ गर्नुभएछ त यो बाल्य प्रेममा त कस्तो भयो अनुभव सुनाउनुहोस् न।
अनुभव अब एकदमै रमाइलो पनि लाग्यो,
अनुभवसँग अनुभव गर्दा कस्तो भयो सुनाउनुहोस् न।
एकदमै रमाइलो छ। सबैको प्यारो भाइ है, उसँग काम गर्नु पाउँदा साह्रै नै रमाइलो पनि भयो, एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ। प्लस जुन भूमिका आफूले निभाउँदाखेरि त्यही पहिलाको मोमेन्टहरू याद पनि आयो, धेरै नै रमाइलो भयो आफूले अभिनय गर्दाखेरि चाहिँ।
बाल्य प्रेम थियो कि थिएन तपाईँको? सानोमा कतिको लभ परेको थियो?
सानोमा त्यस्तो विधि लभ परेको थियो भन्दाखेरि पनि लाइक यो बाल्यप्रेम भन्ने चाहिँ त्यही आफ्नै स्टोरीलाई नै मैले आफ्नो शब्द सङ्गीतमा उतारेर सम्पूर्ण नेपाली दर्शकहरू समक्ष पस्किएको छु। लाइक त्यही थियो पहिला सानोमा के थियो, अब कस्तो थियो, अब जुन गीत मैले गीतमा उतारेको छु हेरेर प्रतिक्रिया दिने होला भन्न चाहन्छु म चाहिँ।
यो बाल्य प्रेमको प्रड्युसर चाहिँ लुरेर लुरिरहेछन् नि, को हो नि, हामीले चिन्न सक्छौँ?
लाइक अब लुरे चाहिँ म हो, अब लुरी चाहिँ एकदम सस्पिसियन छ, को होला कुनी हजुर। अब खै को होला हेरौँ, अब एक दिन अवश्य नै ल्याउने पनि छु मिडियामा
एकचोटि सुनौँ न हामी यो बाल्य प्रेम है एक लाइन।
अभियसली पनि है। फेरि पनि मैले भन्न चाहेँ, जुन गीत चाहिँ अस्ति भर्खर मात्र रिलिजिङ भएको छ, प्लिज यदि हजुरले हेर्नुभएको छैन भने बाल्यप्रेम सर्च गरेर अथवा सुनिल छिदाल सर्च गरेर हजुरहरूले ओएसआई डिजिटलबाट हेरेर प्लिज लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ म चाहिँ आफ्नै शब्द अनि सङ्गीतमा रहेको बाल्यप्रेम सुनाउन चाहेँ हजुरहरूलाई, कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनु होला है त। ल है याद आयो त्यो बाल्य प्रेमैको, सफा मन र माया बोकी बोलेका ती दिनैको, सफा मन र माया बोकी बोलेका ती दिनैको। Thank you.
Thank you भाइ। यो सुटिङ गर्दाको पल सम्झिनुहोस् न, कतिको गाह्रो भयो सुनिल छिदाल भाइलाई पनि मोडेलमा उतार्नु, अनि उता सानसानो बाबु नानीहरूलाई पनि अनुभव रेग्मी त अब उसलाई त अब त्यति साह्रो गाह्रो नपर्ला, अर्को बहिनी नानीलाई पनि उतार्नु कतिको गाह्रो सजिलो के रहेछ?
कुनै पनि नयाँ आर्टिस्टलाई फ्रेममा उतार्न अलिकति गाह्रै हुन्छ, सहज त हुँदैन। तर पनि त्यस्तो विधि गाह्रो महसुस चाहिँ मैले सुटिङमा गरिनँ, किनभने अलरेडी एन्जिला बहिनी जो सानो नानु हुन्छ उहाँ अलरेडी म्युजिक भिडियो कभरहरू गरिरहेको हो। त्यसले गर्दा पनि उहाँलाई थाहा थियो सम्पूर्ण क्यामेरा क्रुहरूसँग। अब फेरि मसँग काम गरिरहेको नानु हो, उसलाई सबै कुराहरू थाहा थियो। त्यसले गर्दा पनि खासै गाह्रो भएन सुटिङको क्रममा चाहिँ। अब किनभने अनमोल के हाम्रो सरी अनुभव बाबु त एकदमै लिटल स्टार नै हो, हाम्रो नाइन औँला सिरिजहरूमा एकदमै काम गरिसकेको, सायद प्रायः सबैले पनि चिन्नुहुन्छ। अनुभवको आफ्नै फ्यान फलोइङ छ, आफ्नै राम्रो स्थान छ। अब उहाँसँग चाहिँ अलिकति हाम्रो एन्जिला बहिनीले के गर्लान् भन्ने जस्तो फिल भइरहेको थियो, तर त्यस्तो केही महसुस हुन दिनु भएन। त्यसको लागि चाहिँ सुनिल भाइलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने सुनिल भाइले पनि एकदमै वान टेक ओके गरिरहेको थियो फिल्ममा।
टेक खानु भएन सुनिल भाइले?
सुनिल बरु हाम्रो अनुभव र अर्को सानो नानीले टेक खायो होला, तर भाइले टेक खाएको थिएन।
नायक बन्ने लक्षण हो कि क्या भाइको?
टेक चाहिँ खाएको थिएँ है, कस्तो सिचुएसनमा खाएको थिएँ भन्दाखेरि लाइक त्यो धुवा निकाल्नु पर्ने थियो अनि पराल बालेर धुवा निकालिरहेको थिएँ। अब आँखामा आँसु आएर आँखा केही पनि देखेको थिएन। जुन एकचोटि अनि अगाडि मात्रै हेरेर हिँड्नुपर्ने, मैले मुनि मुनि हेरेको छु कि धेरैचोटि बिग्रियो। एकचोटि दाइले के गरेको भनेर पनि कराउनु भयो,
यो कुरामा मैले सम्झेँ, कतिको गाली गर्नु हुँदो रहेछ।
झ्याप्पै अनि अँगालो पनि हाल्दै दाइ अनि रातो बिराउनु भएको थियो। Because दाइ अहिलेसम्म मलाई चर्को स्वरले बोल्नु भएको छैन नि त, त्यो त्यतिखेरको मोमेन्ट चाहिँ त्यही हो टेक भनेको चाहिँ।
कस्तो हुन्छ नि त्यो बेलामा चाहिँ खास के भएको थियो भने अब हामीले त भ्यालीमा गरेको थिएनौँ, हामीले भाइकै गाउँमा चितवनमा पुगेर हामीले सुट गरेको थियौँ। उसको रियल स्टोरी, अनटोल्ड स्टोरी हो दादा मेरो भनेर हामीले त्यसैलाई नै जे छ उसको लाइफमा जे छ त्यसैलाई हामीले भिडियो मार्फत उतार्न खोजिरहेको थियौँ। अनि हाम्रो अनुभव बाबु र अनुभवको मम्मी हाम्रो कविता म्याम हुनुहुन्छ, जो उहाँहरू हुनुहुन्थ्यो, उहाँको त्यही दिन फर्किन पर्ने थियो। अब बिहान सुट गरेर बेलुका उहाँहरूलाई जसरी भए पनि पठाउनु पर्ने थियो काठमाडौँ। त्यसले गर्दा अलिकति तनाव बढिरहेको थियो, झन् साँझ साँझ पर्दै गइरहेको थियो। अलिकति तनावमा थियो उहाँहरूलाई के होला, म यता सुटमा पनि थिएँ तर मेरो माइन्ड डाइभर्ट भएर उता पुगिरहेको थियो, म अनुभव बाबुतिर गइरहेको थियो मेरो माइन्डहरू। अनि त्यसै क्रममा 1 take, 2 take, 3 take अनि समथिङ 4 टेकसम्म गरेपछि अनि हुन्छ अलिकति त्यो के भयो, अब उहाँले समस्या पारेको रहेछ, त्यो मैले बुझिनँ।
धुवाले समस्या पारेको रहेछ नि त भाइ।
अब दिउँसभरि एकदम फाइन काम गरिरहेको मान्छे, वान टेक पनि नखाएको मान्छे, जब साँझ जब ढिलो हुन थाल्यो त्यो बेलामा झन् टेक खान थालेपछि अनि के गरेको यो बाबु भनेर मैले एकचोटि सर्किएको थिएँ होइन, त्यो याद छ। अनि पछि फेरि आएर सरी दादा भन्ने बित्तिकै फेरि म आफूलाई एकदमै गिल्टी फिल बनायो मान्छेले। सो कहिलेकाहीँ हुन्छ त्यस्तो सुटिङको क्रमहरूमा हुन्छ, यसलाई कुनै ठुलो इस्यु लिनुपर्ने जस्तो मलाई लाग्दैन।
हुन्छ कामको बेलामा
खास
हुँदैन।
यो बाल्य प्रेम कहाँ खिच्नु भएको थियो तपाईँहरूले? कहाँ थियो लोकेसन?
यो हाम्रो चितवनको पालपाली टोलमा खिचेको थियौँ, अनि गब्रेनी हाम्रो 4-5 ठाउँमा लोकेसन थियो, नारायणीतिरहरूमा।
पालपाली टोल, गोब्रेनी, नारायणी,
अनि हाम्रो खास त्यो ठाउँलाई चाहिँ के रे बाबु, रामपुर भनिँदो रहेछ खास, राम मोहन बस्ती, भुवन बस्ती, भुवन बस्तीमा गएर खिचेको थियौँ यसलाई चाहिँ।
भुवन बस्ती, भुवन बस्ती।
यो निर्देशक गर्नु कतिको गाह्रो काम हो?
गाह्रो त गाह्रो छ, कामहरू त कुनै पनि सजिलो हुँदैन होइन। इभन अब चाहे जस्तो सुकै काम होस्, काम भनेको हरेक चिज गाह्रै हुन्छ। अब त्यसलाई कसरी सहजता बनाउने, कसरी सहज लिने भन्ने कुरा चाहिँ त्यो आफूमा डिपेन्ड हुने कुराहरू हो। अब जस्तै हजुरलाई होस्ट गरिरहनु भएको छ, हजुरलाई पनि गाह्रो हुन्छ। अब हजुरको काम हामीले गर्न सक्दैनौँ, गाह्रो हुन्छ हामीलाई होइन। काम त सबै गाह्रै हुन्छ, ठिकै छ। अब तर पनि सहजता आफूले अपनाउने हो।
सुनिल भाइ, तपाईँ भाइरल हुनुभन्दा अगाडिको जीवन र भाइरल भइसकेपछि यति धेरै चर्चा कमाउनु भयो, यति धेरै दर्शकको मनमुटु जित्नुभयो, त्यो पछाडिको जीवन के फरक रहेछ?
अब धेरै नै फरक छ। अब जुन सिचुएसनमा एक्लै थिएँ, जुन सिचुएसनमा आफ्नो दुःखहरू व्यथाहरू पोख्नको लागि कोही हुनुहुन्थेन, तर अहिलेको सिचुएसनमा अब धेरै दर्शकहरूको माया पाएको छु, साथ पाएको छु, सपोर्ट पाएको छु, आफ्नो मर्महरू टाइम टाइममा सुनाइराख्न पनि पाएको छु, मन हल्का पनि गर्न पाएको छु। पहिलेको आफ्नो जिन्दगी र अहिलेको लाइफमा चाहिँ धेरै नै फरक पाउँछु म चाहिँ एकदमै। कहिले पनि आफूलाई एक्लै ठान्दिनँ अहिले चाहिँ।
इन्डियाको कुन ठाउँमा पो जब गर्नुहुन्थ्यो त्यो बेलामा?
हैदराबाद भन्ने ठाउँमा
गाउँबाट त निकै टाढा होला तपाईँको त्यो ठाउँ कि कति?
यहाँबाट हाम्रो घरबाट 3 दिन लाग्दो रहेछ। 3 दिन, एक दिन बसको यात्रा भइहाल्यो, 2 दिन रेलको यात्रा।
मलाई सोध्नु मन लागेको, पढाइ चाहिँ कहाँसम्म पुऱ्याउनु भयो, कि पढ्दै हुनुहुन्छ अहिले, के कस्तो छ?
या अहिले चाहिँ म ब्याचलर फर्स्ट इयर पढिराखेको छु।
अनि कसरी म्यानेज गर्नुहुन्थ्यो त उता कहाँ जब पनि गर्नुहुन्थ्यो, यता आएर पढ्नु पनि कसरी त फ्यामिलीलाई नि हेर्नु पऱ्यो?
पहिला चाहिँ म उतै हुँदाखेरि चाहिँ स्कुलमा टिचिङ पनि गर्थेँ, 3 वर्ष त्यहाँ टिचिङ पनि गरेँ। बिहान चाहिँ कलेज हुन्थ्यो अनि 10 बजेपछि फेरि स्कुल, त्यसरी म्यानेज गरेको थिएँ मैले चाहिँ।
सानैदेखि गाउनुहुन्थ्यो होला है?
गाउनु त अब सानैदेखि गाउने, अब फ्यामिली सबैजना गाउनुहुन्थ्यो, बुवा, मम्मी, दाइ, नानी, भाउजू पनि गाउनुहुन्छ अहिले। सबैजना गाएको देखेर नै गाउने चाहिँ सानोबाट नै गाउने गर्दथेँ म चाहिँ।
सम्भवतः अब तपाईँले बिहे गर्नुभयो भने पनि गाउने नै गर्नुहुन्छ होला है?
अबे हेरौँ अब के हुन्छ।
यतिखेर हामी मेरो सपना टुटाएर टाढा त्यो गीत सुनौँ है।
अभियसली पनि है, जुन गीतको बारेमा थोरै हजुरहरूलाई भन्न पनि चाहेँ, जुन गीतको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो आदरणीय दाजु कर्ण सञ्जाल दाजुको रहेको छ भने जसमा टिना श्रेष्ठ दिदी, त्यस्तै जयदेव कोटा दादाले मिठो अनि मार्मिक अभिनय गर्नुभएको छ। त्यसको साथसाथै जुन गीतको भिडियो पनि हाम्रो आदरणीय दादा रोजल थापा दाजुले गर्नुभएको छ है। अनि स्वर चाहिँ हजुरले सुन्नुभएको छ, हजुरहरूको सानो अनि प्यारो मान्छे सुनिल छिदालको रहेको छ है। थोरै सुनाउन चाहेँ है। मेरो सपना टुटाएर टाढा नभई दिनु तिमी, खोजिरहन्छन् यी आँखाले टाढा नगई दिनु तिमी।
वाउ, thank you भाइ। हामीसँग निर्देशक पनि यहीँ हुनुहुन्छ। कसरी कथावस्तु तयार पार्नुभयो? निकै मार्मिक छ नि तपाईँको कथा त्यो भिडियोमा हेर्दाखेरि।
कस्तो भयो भने कुनै पनि गीतले एउटा आफ्नो भाव बोकेको हुन्छ। अब सबै गीतमा अब त्यो कथा सुइटेबल पनि हुँदैन। अनि मेन कुरा चाहिँ सबैभन्दा ठुलो कुरा त गीत नै हो, त्यसको भाव हो, सङ्गीत नै हो। जस्तो छ सङ्गीत म त्यस्तैमा बकेर बनाएको थिएँ त्यसको कथाहरू। सर्वप्रथम त्यो गीत मैले सुन्ने बित्तिकै, स्टुडियोमा पुगेर सुन्ने बित्तिकै त्यो गीतले मलाई एकदमै हटच गरेको थियो। अनि मैले सोचेँ, अब मलाई भाइसँग मैले भेटघाट गरेको थिइनँ त्यो बेला, भाइभित्र इन्टरभ्यू दिइरहेको थियो। अब को सुनिल छिदाल मैले चिनेको थिएन। सुटिङ गर्नु पऱ्यो, आउनु पऱ्यो दाइ हजुर गीत सुन्नलाई भन्ने कुरामा म जाँदाखेरि गीत सुन्ने बित्तिकै एकदमै हटच भइहाल्यो। अनि यसलाई चाहिँ अब कसरी बनाउनुहुन्छ हजुरको हातमा छोडिदिएँ है दादा, अब हामीले त बोलिरहनु पर्दैन भन्ने कुराहरू आयो त्यहाँनिर। हुन्छ ठिक छ, गीत राम्रो रहेछ, मिठो रहेछ, मलाई टाइम चाहिँ दिनु है, कहिले गर्ने हो सुट भन्दाखेरि भोलि नै गर्ने भन्ने जस्तो कुरा भयो। अब मैले एक घन्टामा मैले कसरी यसलाई म्यानेज गर्ने त, अब यतिखेर गीत दिएको छौ, अब भोलि सुट गर्छौ भनेर एकदमै ढिलो आएको थियो मलाई गीत पनि। अनि केही टाइमले त्यसपछि गीतलाई एकदमै आफैमा डुबाएँ पहिला सुरु गीतलाई। त्यसपछि यो कथा बनाउँदा नै जहाँसम्म लाग्छ सुटेबल होला जस्तो फिल भयो। अनि त्यसपछि मैले त्यही अनुसारको कथा बनाएर चित्रण गरेँ।
एउटा गीत तपाईँसम्म आइपुग्यो है भिडियोको लागि भनेर भने कतिखेर कसरी लेख्नुहुन्छ, स्क्रिप्टहरू तयार गर्नुहुन्छ? अब कथा पनि त चाहियो, त्यसमा स्क्रिप्ट चाहियो, कतिखेर कसरी लेख्नुहुन्छ?
म त सम्भवतः म जति पनि अझ पनि भन्छु, म हाम्रो हङ्गु टेलिभिजनबाट पनि म हजुरहरूलाई एकदम अनुरोध गर्न चाहन्छु, इफ हजुरहरू मलाई गीत दिन चाहनुहुन्छ र मेरो डाइरेक्सन चाहिँ राम्रो छ भनेर हजुरहरूले मलाई काम दिन चाहनुहुन्छ भने मलाई टाइम चाहिँ अभियसली पनि दिनु होला। मलाई प्रायः टाइमहरू पाइरहेको हुँदिनँ मैले। आज एक दिन गीत आउँछ अनि भोलि सुट गरौँ पर्सि सुट गरौँ भन्ने हुन्छ, त्यो बेलामा मैले आफू प्रिपेयर भएर काम गर्न पाइरहेको हुँदिनँ। तर पनि म कुनै कुनै समय बाबुको लागि त त्यो गीत गर्ने बेला त म रातभरि पनि सुतिनँ, किनभने मलाई अघिल्लो दिन गीत आइपुगेको थियो 3 बजीतिर, भोलिपल्ट सुट भन्ने कुरा आयो। अनि त्यसले गर्दाखेरि म रातभरि नसुतिकन राति 3 बजे लगभग मैले यसको फाइनल गरिसकेर एउटा कन्सेप्ट भिजन रेडी गरिसकेर सर्ट ब्रेक गरिसकेपछि अनि म सुतेको थिएँ। त्यो पनि 5 बजे, 2 घन्टाभन्दा सुतिनँ। त्यस पछाडि उठेर मैले काम गरेको थिएँ। अब टाइम लाग्छ, क्रिएसन हो, क्रिएसन भन्ने बित्तिकै फुर्दैन मान्छेमा होइन। अब कुनै पनि चिजलाई यदि युनिक बनाउन चाहनुहुन्छ भने, यदि राम्रो बनाउन चाहनुहुन्छ भने मान्छेलाई टाइम पनि चाहिन्छ। अब त्यो क्रिएसन भनेको कहिले 1 मिनटमा पनि फुर्न सक्छ।
पहिला कथा लेख्नुहुन्छ कि स्क्रिप्ट लेख्नुहुन्छ?
म पहिला कथा नै एकचोटि फिल गरेर आउँछु। जब गीत सुन्छु, त्यो गीतमा आफूलाई डुबाउँछु, अनि त्यही अनुसार इमेजिन गर्छु, इमेजिन अनुसारले म सर्ट ब्रेक गर्छु।
सुनिल भाइ, अस्ति भर्खरै तपाईँले एउटा गीत महेन्द्र राईको सङ्गीत शुक्र खिम्बुले राईको गीत रेकर्ड गर्नुभएको थियो र बजारमा आइ पनि सकेको छन् र धेरैले हेरि पनि सक्नु भएको छ। त्यो गीतको विषयमा केही भनिदिनुहोस् र त्यो गीत पनि एक लाइन गाइदिनुहोस् न।
अभियसली पनि है, दिदीले पनि भनिसक्नुभयो, भो नजिक नआऊ तिमी तिमीलाई बिझाउँछु भने अत्यन्तै मार्मिक शब्द अनि सङ्गीतमा रहेको सङ्ग रहेको छ। जुन सङ्ग चाहिँ मेरो अनलाइन टिभीबाट पब्लिक भएको छ। यदि हजुरहरूले हेर्नुभएको छैन भने please Sunil Sidal new song search गरेर हेरिदिनु होला भन्न चाहन्छु। ओके, अलिकति म हजुरहरूलाई गाएर सुनाउन चाहेँ है त। भो नजिक नआऊ तिमी तिमीलाई बिझाउँछु म, भो नजिक नआऊ तिमी तिमीलाई बिझाउँछु म, अनायासै तिम्रो निर्दोष परेली भिजाउँछु म। Thank you.
तपाईँले चाहिँ कसैलाई भिजाउने अथवा बिजाउने काम गर्नुभएको छैन जिन्दगानीमा?
खै अहिलेसम्म त छैन जस्तै लाग्छ क्यारे।
मेलिना राईलाई रुवाएको बिर्सिनुभयो?
रुवाएको त रुवाकै हो, तर भिजाएर चाहिँ रुवाएको होइन होला,
बिजाएर त रुवाउनु भयो।
भिजाएर चाहिँ रुवाएको होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
निर्देशकज्यूलाई सोधेँ, कतिको चुजी निर्देशक हुनुहुन्छ तपाईँ, गीतहरू कतिको छान्नुहुन्छ?
म एकदमै गीतहरू चुजी नै गर्छु। म करिब 9 वर्षसम्म मैले खासै त्यस्तै म्युजिक भिडियोहरू गरेको छैन, किनभने म चुज गरेर नै काम गर्ने गरेको हुन्छु प्रायः। कति प्रायः गीतहरू त मैले इन्डस्ट्रीमा लागेर काम त गरेर नै रहेको हुन्छु, तर कति प्रायः भिडियोहरूमा मैले मेरो आफ्नो नाम पनि हालिरहेको हुँदिनँ, किनकि म अलिकति चुजी नै हो र चुजी पनि
किन मन नपरेको भिडियो राम्रो भएन भने नहाल्नु हुने हो कि नाम किन र? नामकै लागि मान्छेले त्यति धेरै दुःख गर्छ भनेर।
होइन। कति प्रायः सबै कुरा आफूले सोचेको जस्तो सहज भइदिँदैन होइन। मैले सुन्नमा आएको छु, हजुरले पनि कहीँ कतै भिडियोहरू गर्नुभएको छ, निर्देशन गर्नुभएको छैन, त्यो बेलामा हजुरहरूलाई पनि केही फिल होला होइन। अब सबै कुराहरू आफूले सोचेको जस्तो नहुँदाखेरि कति प्रायः कुराहरू कम्प्रोमाइजिङमा काम गर्नु पर्दाखेरि अब जुन हुन्छ नि, मैले दिएको कामहरू मैले पछिल्लो समय पहिलाको भन्दा बेटर भयो भने मलाई अलिकति सहज हुन्छ, तर पहिलाको भन्दा पनि झन् खस्केर गयो भने मैले काम गर्न नगर्नुको अर्थ हुँदैन भनेको जस्तो मलाई फिल हुन्छ। त्यही भएर मैले मसँग जति पनि इन्भल्भ हुनुहुन्छ, काम गर्न आउनुहुन्छ, उहाँहरूलाई मैले बारम्बार भनिरहेको हुन्छु, प्लिज सकभर कम्प्रोमाइज नगर्नुहोस् होइन, किनभने हजुरहरूलाई नै राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। अब हुँदा हुँदैन नि मान्नु भएन भने चाहिँ म बरु काम प्याकअप गरिदिन्छु सुरुमै।
सुनिल भाइ, यतिखेर मैना रानीको विषयमा कुरा गरौँ न।
मैना रानी है, अभियसली पनि है, जुन गीतको शब्द चाहिँ हाम्रो आदरणीय दादा डेनी लिम दाजु रहेको छ है, दाजुलाई सम्झिन पनि चाहेँ मैले धेरै। अनि त्यस्तै हाम्रो मैना रानी गीतलाई मिठो सङ्गीत भन्नुभएको छ हाम्रो आदरणीय दादा जीपी ह्याङ राई दाजुले भन्नुभएको छ। जुन गीतको अडियो फाइनल भइसकेको छ। अब आउने शुक्रबार चाहिँ हाम्रो मेलिना राई दिदीसँगको सङ आउँदैछ, हिँडेकान्छी भन्ने सङ अब आउने शुक्रबार रिलिजिङ हुँदैछ। त्यसपछि फेरि अर्को शुक्रबार चाहिँ मैना रानी सङ रिलिजिङ हुँदैछ। अब चाहिँ अभियसली पनि है, गीत चाहिँ पूर्वेली टाइपको रहेको छ।
छोटो मैना रानी सुन्छौँ।
मेरो फर्स्ट टाइम आफ्नो कोसिस रहेको छ, कस्तो लाग्छ अब कोसिस गरेको छु आफ्नो 100% दिने त। अब हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ है। ओके। ए मैना रानी रुवाई जान्छु कि, Thank you.
वा, म्युजिकलीमा पनि निकै रमाउनुहुन्छ है तपाईँ।
हल्का कहिलेकाहीँ यसो टाइम पास भनौँ न अब साथीहरूसँग।
म तपाईँलाई अब फटाफट चारवटा क्वेसन सोध्छु, फटाफट जे आउँछ दिमागमा एन्सर दिनुहोस् है, नरिसाइकन।
अब म कहिले पनि रिसाउँदिनँ।
नम्बर 1मा छ, मेलिना राईलाई बिहे गर्न पाउनुभयो भने हनिमुन मनाउन कहाँ लानुहुन्छ?
राइट, कडा छ त। अब लाइक भयो भने, इफ भयो भने चाहिँ अभियसली नै है, उहाँको मनपर्ने प्लेस पोखरामा नै जान्थेँ हनिमुनको लागि।
अर्को छ, प्रेमिकालाई सम्झेर एउटा गीत गाउनुभयो भने, मानिलिउँ लुरीलाई सम्झेर अरे क्या।
लुरीलाई सम्झेर भन्दा नि मैले एउटा आफ्नो साथीको लागि मैले गीत लेखेको थिएँ। मैले त्यहीँबाट नै आफ्नो लिरिक्स सुरु गर्न थालेको हो, तेरो माया मेरो मन भन्ने सङ। के सुनाउनु मिल्छ होला?
मिल्छ किन नमिल्नु,
गिटारमा सुनाउन चाहेँ एकछिन है। मेरो लेडिजमा एकदम स्पेसल साथी भनौँ न है, सुजिता मगर, नाम पनि मेन्सन गर्न नै चाहेँ because आफ्नो साथीलाई किन नाम नभन्ने है।
बुढीको नाम भन्नु त।
अहिले चाहिँ ऊ जर्मनमा छ, अब स्ट्रगल गरिरहेको छ आफ्नो है। उसको लागि मैले फर्स्ट टाइम लेखेको थिएँ, त्यहाँबाट नै मैले लेख्नलाई सुरु गरेँ है। अहिले धेरै गीतहरू छन् मसँग आफ्नो।
अर्कोचोटि भेट्दा चाहिँ मेरो लागि लेखेर गीत गाइदिनुहोस् है।
हाय रे दैया, अभियसली नै। ओके, फेरि पनि यो सङ तेरो लागि डेडिकेटेड गर्न चाहेँ।
अन्तिममा त हप्काइदिएको जस्तो के तेरो लागि।
सूर्य हुँदा हुँदा आवाज हुन्छ तेरो मायाको, हुँदा हुँदै माया लाग्यो अब तेरो छायाको। Thank you.
गीतले त निकै पारा ल्यायो त, माया प्रेम नै पो झल्क्यो त।
होइन, लाइक अब साथी भनेको नि एउटा चोखो माया नै हो है, त्यस्तो अब अरू अन्यथा सोच्न नै मिल्दैन है। साथी भने फ्रेन्डसिप
भनेपछि मैले पनि तपाईँलाई चोखो माया गर्न पाएँ होइन त?
अभियसली नै।
हजुर, अब 3 नम्बरमा छ, तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ, केपी ओली शर्माको क्यारिकेचर गरेर मलाई भक्कु गाली गर्नुहोस्।
त्यस्तो त नभन्नु न भाइ। होइन त्यो होइन मायाले भन्दाखेरि पनि त्यो क्यारिकेचर चाहिँ मैले कस्तो सिचुएसनमा गरेको भन्दाखेरि हजुरले गफसप बढाइदिनु भयो होला है।
मायाले पनि गाली गर्न सकिन्छ।
अब त्यो क्वेसन सोध्नु भएको थियो, मैले एन्सर दिन सकिनँ, जसले म बाध्यताले गरेको थिएँ। अहिले चाहिँ अलिकति नगर्ने हुने जस्तो लाग्यो है।
त्यसो भए यसको बदलामा तपाईँले हामीलाई पिउठ्यूमा सेउलाको बारे सुनाउनुहोस्।
वा अभियसली नै। जुन गीत चाहिँ म चाहिँ इन्डियामा हुँदाखेरि मेरो आफ्नो प्यारी मामुको लागि डेडिकेट गरेर गाएको थिएँ, जुन गीत धेरै नेपाली दर्शकहरूले मन पराइदिनु पनि भयो। जाडो भइरहेछ, शरीर कामिरहेछ है, केही छैन। ओके, म गिटार यहीँ राख्न चाहेँ है। पिठ्यूमा स्याउलाको भरी खाली गोडा गेगरू बाटो, गाउँ बेसी गर्ने उनै नारी, भेट्यो भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। Thank you.
Thank you. तिनै हुन् तिनै मेरी आमा। यतिखेर आमालाई सम्झेर के भन्नुहुन्छ हाम्रो प्रोग्राम मार्फत?
धेरै मिस गरेको पनि छु, गरिराख्ने पनि छु है।
मैले पनि मम्मी।
अब आउँदैछु भेट्नलाई चाँडै नै, अब माघमा जाँदैछु भेट्नलाई मम्मीलाई चाहिँ।
बाल्य प्रेमको विषयमा के भन्नुहुन्छ अन्तिममा तपाईँको दर्शकलाई?
बाल्यप्रेम एक सानो उमेरको माया प्रेम स्नेहलाई समेटेर बनेको एउटा म्युजिक भिडियो हो, जसमा अनुभव रेग्मी हाम्रो चर्चित बाल कलाकारको अभिनय रहेको छ भने साथमा को आर्टिस्ट हुनुहुन्छ एन्जेला बानिया र उसको साथसाथमै हाम्रो ड्यासिङ ह्यान्डसम भाइ पनि त्यसमा क्युट क्युट ह्यान्डसम ह्यान्डसम सुनिल भाइले पनि थोरै बहुत आफ्नो अभिनयहरू प्रस्तुत गर्नुभएको छ। एकदमै मिठो छ गीत, एकदमै राम्रो बनेको छ। एकचोटि हजुरहरूलाई के कस्तो लाग्छ, शुक्रबार हाम्रो रिलिज भएको छ। सम्पूर्ण गीत, सङ्गीत, शब्द र म्युजिक भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, यदि मनमा कुनै शब्दहरू प्रस्फुटन भएमा हामीलाई डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। सो एकचोटि नहेरिकन चाहिँ कुनै पनि शब्दहरू नबोलिदिनु होला। युट्युबमा जे पाए त्यही कमेन्टहरू नगरिदिनु होला, बरु राम्रोसँग भनिदिनु होला। र हजुरहरूको साथ, हजुरहरूको माया सुनिल भाइ, म लगायत हाम्रो सम्पूर्ण कलाकर्मीहरूलाई चाहि नै रहेको हुन्छ। सो हजुरहरूको साथ र मायाले नै हामी यहाँसम्म आइपुगेको छौँ। हजुरहरूको माझ हामीले कामहरू दिइरहेका छौँ। तसर्थ यसरी नै माया गरिदिनु होला र गीत सङ्गीतलाई सदैव माया गरिदिनु होला भन्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
यो गीत चाहिँ सुनिल भाइ आफैले लेख्नु भएको हो, दर्शकहरूलाई थाहा छ कि छैन? यो गीत चाहिँ आफैले लेख्नु भएको, कसरी लेख्नुभयो र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो गीत चाहिँ मैले 3 वर्ष अगाडि नै म जबबाट आएको थिएँ ठ्याक्कै, अनि त्यसपछि मैले डायरी यसो छुवाएको मात्रै थिएँ, डायरी ठ्याक्क पल्टियो, पल्टिँदाखेरि यसो हेरेको अनि रोज देखेँ, फोटोहरू देखेँ, अनि त्यो मोमेन्टहरू याद आयो, लेटरहरू देखेँ। लाइक भिडियोमा पनि मैले ओरिजिनल प्रोपर्टी नै युज गरेको छु है, 5-6 वर्ष अगाडिको लेटरहरू अहिलेसम्म पनि मसँग छ है, त्यही प्रोपर्टी नै युज गरेको छु मैले है। त्यसपछि यसो हेरेको म याद आयो, त्यसपछि ल गीत लेखिदिनु पऱ्यो भनेर त्यतिखेर नै मैले 3 वर्ष अगाडि नै गीत लेखेर राखेको थिएँ, जुन गीत चाहिँ अहिले भर्खरै मात्रै हजुरहरूको माझमा पस्किएको छु। कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। यदि हेर्नुभएको छैन भने बाल्यप्रेम सर्च गरेर हेर्न सक्नुहुनेछ है भन्न चाहन्छु म चाहिँ। अनि
समय दिनुभयो तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद।
एकदमै
कृष्णजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय हामीलाई थोरै बहुत सेयर गरिदिनु भयो, त्यसको लागि हाम्रो हङ्गु टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाइदिएर हजुरहरूले साथ दिनुभयो, थोरै दुःख पाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हङ्गु टेलिभिजन लगायत हजुर कृष्णजीलाई पनि।
अभियसली पनि मलाईका साथसाथै हङ्गु टेलिभिजनलाई पनि यसरी नै सधैँभरि माया साहस सपोर्ट गरिदिइराख्नुहोला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु म चाहिँ।
हवस् त आदरणीय दर्शकहरू, आजलाई कार्यक्रम युङ छाम यति नै। अर्को हप्ता फेरि अर्को नयाँ सेलिब्रिटी लिएर आउनेछु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा।